मेरो ओठले तपाईको प्रशंसा गरून्, कारण तपाईले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईको भजन गाउन्, कारण तपाईका आज्ञाहरू धार्मिक छन्। मेरो जिब्रोले तपाईको भजन गाउन्, कारण तपाईका आज्ञा धार्मिक छन्। हेलो, जय मसीह सबैलाई, फेरि पनि तपाईहरुलाई स्वागत छ। आज पनि हामी 240 नम्बरको सुन्दर कोरस सिक्न गइरहेका छौँ। अनि यसको स्ट्रमिङ प्याटर्न चाहिँ 4x4 लागेको छ, जुन एकदम सजिलो छ। यसकारण स्ट्रमिङ प्याटर्नमा नजाउँ, यसको कर्ड प्याटर्नमा जाउँ हामी। यसको कर्ड प्याटर्नमा चाहिँ डी अनि जी, ई माइनर, ए र ट्विस्टमा चाहिँ D7 पनि लागेको छ। यति हो यसको कर्डहरू चाहिँ। र यसको कर्ड प्याटर्नमा हेर्ने हो भने मेरो ओठले जी तपाईको प्रशंसा गरून्, यहाँ ट्विस्टमा D7 हान्दा पनि भयो, D7 बजाउँदा पनि भयो, अथवा डीमै तपाईले बजाउन पनि सक्नुहुन्छ, D7 नलगे। मेरो ओठले तपाईको प्रशंसा गरून्, D7 हान्दा चाहिँ अलिकति मिठो आवाज आउने भएको कारणले तपाईले D7 पनि बजाउन सक्नुहुन्छ। मेरो ओठले तपाईको प्रशंसा गरून्, त्यसपछि कारण तपाईले, मेरो ओठले तपाईको प्रशंसा गरून्, कारण तपाईले आफ्ना, कारण तपाईले जी ए, कारण तपाईले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। D7 मलाई सिकाउनुहुन्छमा डी र D7 मात्रै। यति हो यसको कर्ड प्याटर्न। यो पार्टलाई पहिला हामी एकचोटि बजाएर हेरौँ है त। मेरो ओठले तपाईको प्रशंसा गरून्, कारण तपाईले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। अब दोस्रो पार्टमा जाउँ। मेरो जिब्रोले, मेरो जिब्रोले तपाईको भजन गाउन्, कारण तपाईका आज्ञाहरू धार्मिक छन्। यो पार्टको कर्डहरूलाई हेरौँ। मेरो जिब्रोले जी, मेरो जिब्रोले तपाई माइनर, तपाईको भजन गाउन्, कारण तपाईका आज्ञाहरू धार्मिक छन्। अब दोस्रो चोटि यसलाई रिपिट गर्दा अलिकति फरक छ, धेरै होइन, अलिकति डिफ्रेन्स छ। मेरो जिब्रोले, यो दोस्रो पार्ट है त, मेरो जिब्रोले तपाईको भजन गाउन्, कारण तपाईका आज्ञा धार्मिक छन्। दोस्रो पार्टमा के डिफ्रेन्स तपाईले भेट्टाउनु भयो भने जुन यो आज्ञाहरू भन्ने जुन शब्द छ यसलाई चाहिँ हरूलाई हटाइदिने अनि धार्मिक छन्मा जाने, आज्ञापछि धार्मिक छन्। यो पार्टलाई हामी एकचोटि दुईटै सेक्सनलाई हेरौँ है त। मेरो जिब्रोले तपाईको भजन गाउन्, कारण तपाईका आज्ञाहरू धार्मिक छन्। मेरो जिब्रोले तपाईको भजन गाउन्, कारण धार्मिकता। यति हो यसको कर्ड प्याटर्न, एकदमै सजिलो छ, एकदमै इजी छ। हुन्छ, आजको गिटार ट्युटोरियलले यो 240 नम्बरको कोरस तपाईहरुले सिक्नमा यसले मद्दत गर्नेछ भन्ने म विश्वास गर्छु।